संघीय सरकारको निर्देशनको ठाडो उल्लङ्घन गर्दै मधेस प्रदेशका सचिवहरूले स्वकीय सचिवको सुविधा निर्वाध उपभोग गर्दै आएको खुलास भएको छ। तर त्यही संघीय सरकारको निर्देशन देखाएर मधेस प्रदेशका अर्थसचिव रामकुमार महतोले प्रदेशसभा सदस्यहरूले कानून बमोजिम पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौती गरिदिएको छ। जेनजी आन्दोलन पश्चात निर्माण भएको सुशीला कार्की नेतृत्वको सरकारले असोज 5 गते मन्त्री परिषदको बैठकले गरेको निर्णय भन्दै असोज 7 गते संघीय अर्थ मन्त्रालयले सबै प्रदेश सरकारलाई निर्देशन भनी पत्राचार गरेको थियो। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाको चलानी नम्बर 116 को पत्रमा भनिएको छ, योजनाहरूको पुनः प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती तथा मितव्ययता कायम गर्नु। संघीय मन्त्रालयको यस्ता ठाडो निर्देशनको आधारमा प्रदेशसभा सदस्यहरू स्वकीय सचिवको सुविधा गत भदौ महिनादेखि नै कटौती गरिदिएको छ। तर प्रदेश सचिवहरूले विगतदेखि लिँदै आएको स्वकीय सचिवको सुविधा निरन्तर जारी राखेको छ। एकजना प्रदेशसभा सदस्य मनिष सुमनले भने, प्रदेश सरकारमा उच्च तहका अधिकांश संघीय कर्मचारी रहेकोले केन्द्रीकृत ह्याङओभरमै हुनुहुन्छ। प्रदेश सरकार केन्द्रका निकाय होइन, स्वायत्त हो। सेवा सुविधा सम्बन्धमा कानून बनाएर प्रदेश लागू गर्न सक्छ, उनले भने। केन्द्रको निर्देशन भन्दै यसरी माननीयहरूको सुविधा रोक्नु गलत हो। मधेस प्रदेश सभाले प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधाको व्यवस्था सम्बन्धी ऐन 2075 बनाएको छ। सोही ऐन बमोजिम प्रदेश सभा सदस्यहरूको एकजना अधिकृत स्तरको स्वकीय सचिव राख्न पाउने सुविधा पाउँदै आएका थिए। तर प्रदेश सचिवलाई त्यस्तो स्वकीय सचिव राख्न पाउने भनी मधेस प्रदेशको कुनै पनि ऐनमा व्यवस्था छैन। ऐन बमोजिम पाउँदै आएको सुविधा हठात कटौती गर्ने, तर संघीय कर्मचारी रहेको प्रदेश सचिवहरूले गैर कानूनी सुविधा निर्वाध लिँदै आएका छन्। प्रदेशसभा सदस्यको सुविधा कटौती गर्नु तथा सचिवहरूले निर्वाध सुविधा लिँदै आउनु भनेको संघीयतामाथि ठाडो आक्रमण भएको एकजना प्रदेशसभा सदस्यले भने। हामीहरू त स्वकीय सचिवमा नियुक्ति दिएर एकजनालाई रोजगारी पनि दिएको छु, तर प्रदेश सचिवहरूले त कसैलाई नियुक्तै नदिई स्वकीय सचिवको तलब आफै खाने गरेका छन्। प्रदेश सभा सदस्य निर्वाचन क्षेत्रमा करिब 50,000 मतदाता हुन्छन्। आफ्ना निर्वाचन क्षेत्रमा सञ्चालित विकासीय योजनाहरूको निरीक्षण, अनुगमन, सूचना आदान प्रदान तथा आफ्ना निर्वाचन क्षेत्रका मतदाताहरूसँग निरन्तर सम्पर्क आदि कार्यका लागि प्रदेश सभाले आवश्यकता महसुस गरेर एकजना स्वकीय सचिव उपलब्ध गराएको छ। तर मन्त्रालयमा बस्ने सचिवहरूलाई कार्य सम्पादन गर्न विभिन्न शाखा उपशाखामा कर्मचारी व्यवस्था गरिएको छ। थप व्यक्ति आवश्यक परे सचिवले स्वकीय सचिवमा कुनै व्यक्तिलाई नियुक्ति गर्थ्यो, तर कसैलाई नियुक्तै नगरी स्वकीय सचिवको तलब खानु मधेस प्रदेशको आर्थिक दोहन हो, प्रदेशसभा सदस्य मनिष सुमनले भने। संविधानमै प्रदेशलाई दिएको स्वायत्ततालाई वर्तमान कामचलाउ सरकारको निर्णयले निस्तेज हुँदैन, तर मधेस प्रदेशका सचिवहरू प्रदेशको स्वायत्ततामा हस्तक्षेप गर्न खोजेको हो। यो हस्तक्षेप मधेस प्रदेश सभालाई स्वीकार्य छैन। सरकार निर्माणले पूर्णता पाउनासाथ यस विषयमा गम्भीर छलफल हुनेछ। प्रदेश सरकारको बजेटबाट प्रदेशको ऐन नियम अनुसार कसैले पनि सुविधा पाउने हो। त्यसबाहेकका कोही कतै सुविधा लिएको छ भने छानबिन गरी कानून अनुसार गराउनेछौँ। संघीय सरकारको सोही निर्देशनलाई आधार मान्ने हो भने अनुत्पादक खर्च कटौती गर्न भनिएको छ। प्रदेशसभा सदस्यलाई आवश्यक रहेको स्वकीय सचिव कटौती गर्ने, तर आवश्यकै नरहेको प्रदेश सचिवहरूको स्वकीय सचिव कायम रहनु भनेको प्रदेश सरकार राजनीतिकले होइन कर्मचारीले चलाएको छ, संघीयताबारे जानकारहरू भन्छन्। यो संघीयता कार्यान्वयनमा गम्भीर चुनौती हो। यसबारे राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। संघीय सरकारको गैरकानूनी निर्देशनका कारण प्रदेशसभा सदस्यका 107 जना स्वकीय सचिवहरू बेरोजगार भएका छन्। पूर्व मुख्यमन्त्री एवं प्रदेशसभा सदस्य जितेन्द्र सोनलले भने, म मुख्यमन्त्री हुँदा मेरै नेतृत्वमा सातैवटा मुख्यमन्त्रीहरू प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर गुनासो गरेका थियौं। प्रदेश संरचना संघीय सरकारको इकाइ होइन, प्रदेश सरकारमाथि यसरी हस्तक्षेप गर्न पाइँदैन, पूर्व मुख्यमन्त्री सोनलले भने। तत्पश्चात कार्तिक 18 गते अर्थ मन्त्रालयले 5 बुन्दे अर्को परिपत्र मधेस प्रदेश सरकारलाई पठाइसकेको छ। उक्त पत्रमा प्रदेशको स्वायत्त अधिकारमाथि संघीय सरकारले कुनै हस्तक्षेप गर्दैन, प्रदेशको कानून अनुसार गर्न कुनै बाधा नरहेको अवस्थामा पनि मधेस प्रदेशका अर्थ मन्त्रालयले स्वकीय सचिवहरूको तलब निकासा नदिनु र मधेस प्रदेशका ऐन नियम विपरीत प्रदेश सचिवहरूले स्वकीय सचिवको सुविधा पाइराख्नु गलत हो। यसबारे मधेस प्रदेश सरकारले गम्भीर पहल लिनुपर्ने पूर्व मुख्यमन्त्री सोनलले बताए।